कुनै कुरा पनि चिठी विधि, पार्लियामेन्टको सुप्रिमेसी, पार्लियामेन्ट विधिवत चल्नुपर्छ, संविधान र कानुन अनुसार देश चल्नुपर्छ, चिठी विधि अनुसार चल्नुपर्छ, यो कुरा उनीहरूलाई फरक परेन। अनि उनीहरू हल्ला चलाउँछ, उनीहरूलाई ठुलो पिर परेको छ। तुइन विस्थापित भयो, त्यसमा पिर परेको छ। 105वटा तुइन विस्थापित भइसके, झोलुङ्गे पुलहरू बनिसके 105वटाका ठाउँमा। 105 ठाउँमा जहाँ हाम्रा केटाकेटीका घेर्नीमा परेर औँला छिन्थे, हात चेपिन्थे, केटाकेटीहरू खोलामा खसेर मर्थे, त्यस्तो अवस्थाबाट 105 ठाउँ मुक्त भइसक्यो। अरू धेरै ठाउँहरूमा अब निर्माण भइरहेको छ, त्यसलाई पिर परेको छ। जसले जति पिर मारे पनि तुइन युगको नेपालमा अन्त्य हो। तुइन युगको अन्त्य भनेको तुइनको मात्रै अन्त्य होइन, धेरै चिजको, पछौटेपनको, दुःखको, पीडाको, आँसुको, एउटा तार समातेर खोलो गर्नुपर्ने अवस्थाको, त्यहाँबाट खसेर मर्नुपर्ने अवस्थाको थुप्रै कुराको अन्त्य गरियो। त्यो अन्त्य हुन्छ। हामीले भनेका छौँ अब नेपालमा कोही पनि भोकै बस्नु पर्दैन, भोकले मर्नु पर्दैन। आत्तिएका छन् कतिपय। के हुनु? रेल हेर्न त भारत जानुपर्ने, यहीँ बनाउँछु भन्न थाले, अचाकी भयो। पूर्व पश्चिम रेल कुदाउने, उत्तर दक्षिण कुदाउने, काठमाडौँ पोखरा लुम्बिनी रेल कुदाउने, यस्तो सोच्न पाइन्छ नेपालमा? यस्ता तर्कहरू तपाईँहरूले सुन्नुभएको होला। र निकै विद्वान, म तिनलाई यति भन्न चाहन्छु, नाति नातिनीहरूले तिनका आजका फेसबुक स्ट्याटस, आजका तिनका लेखहरू, तिनीहरू कालान्तरमा भेटेर हजुरबा हजुरआमा तपाईँले त नेपालमा रेल ल्याउनै हुँदैन, पानी जहाज हुनै हुँदैन, खोलाको बाटो प्रयोगै गर्नु हुँदैन, तुइन विस्थापित गर्नै हुँदैन। अनि त्यो उहाँहरूले बनाएको कागजको डुङ्गा बाल्टीमा राखेर कागजको डुङ्गा बनाएर मजाक उडाएको कुरा नातिनीले सोद्धा हजुरबा तपाईँले यो के गरेको भनेर सोद्धा के जवाब दिनुहुन्छ त्यो ख्याल राख्नुहोस्। किनभने हामी अल्मलिएका छैनौँ, हामीले समय खेर फालेका छैनौँ। र मैले सदुपयोगको सिद्धान्तको कुरा गरेको छु। समयको सदुपयोग, जमिनको सदुपयोग, बुद्धिको सदुपयोग, क्षमताको सदुपयोग, सम्पत्तिको सदुपयोग, ज्ञानको सदुपयोग, सङ्गठनको सदुपयोग, सामर्थ्यको सदुपयोग, हरेक चिजको हामीसँग उपलब्ध जे छन् तिनको सदुपयोग, सदुपयोगको सिद्धान्तको कुरा मैले गरेँ। र